उपत्यकावासीले फेरि एकपटक आफ्नै देशमा उत्पादन भएको बिजुलीबाट चल्ने सुविधा सम्पन्न बसमा यात्रा गर्न पाउने भएका छन्।
अब अहिले चल्ने विद्युतीय सवारी साधन जहाँ हामीले ल्याएको सवारी साधनमा चाहिँ एउटा के छैन भने 40 सिटको क्षमतामा हुनेछ भने 30 जना यात्रा गर्न मिल्छ, थप 70 जनाले यात्रा गर्न मिल्छ। त्यो गाडीमा हामीले अगाडिपट्टि र बिच भागलाई सिटको पहिलो प्राथमिकता दिएका छैनौँ। हाम्रो गाडी 3 खण्डमा विभाजन गरेर लिएर आएका छौँ हामीले। हाम्रो सिट भनेको सबै पछाडि हुन्छ र पछाडि बसेको यात्रुले अगाडि बसेको त्यो बिचमा बसेको यात्रुले छेक्ला भन्नु पर्दैन उहाँहरूले, किन भन्दा त्यहाँ सिटमा बसेको यात्रुले सिधा बाहिरको सिन मात्र देख्नुहुन्छ, ड्राइभरको कुमबाट बाहिर देख्नुहुन्छ क्या उहाँले।
त्यसो त उपत्यकावासीलाई बिजुलीबाटै चल्ने ट्रली बसमा यात्रा गरेको अनुभव पनि छ। ट्रली बस त्यतिबेला सरकारले सञ्चालनमा ल्याएको थियो। यसपालि सरकारले भन्दा पनि निजी स्तरबाट सञ्चालित बिजुलीबाट चल्ने बसले काठमाडौँ उपत्यका फन्को मार्दैछ।
तत्कालको लागि रिङ रोड नै सञ्चालन गर्छौँ र हामीले गाडीमा हाम्रो गाडी कहाँ आइपुग्यो के आइपुग्यो भनेर तपाईँको मोबाइलबाट थाहा पाउनुहुन्छ। सुन्दर यातायात गाडी म यहाँ छ, अब यति समयमा यो गाडी यहाँ आउँछ, जाम बाहेक है। फेरि हामीले भनेको चाहिँ अब जाममा त हामी पनि पर्नुपर्ने अवस्थै हुन्छ। त्यो जाम बाहेक चाहिँ तपाईँले पहिले सूचना आफ्नो मोबाइलमा बडै जानकारी पाउनुहुन्छ।
त्यसकै तयारी स्वरूप काठमाडौँमा सुन्दर यातायात ट्रेडर्सले विद्युतीय सार्वजनिक सवारी साधन चार्जिङ स्टेशनको उद्घाटन गर्यो। सुन्दर ट्रेडर्सले नै उपत्यकामा विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालनको तयारी गरेको हो। ऊर्जा तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले चार्जिङ स्टेशनको उद्घाटन गरे। उद्घाटनपछि उनले काठमाडौँमा विद्युतीय बस सञ्चालन हुन लागेकोमा खुसी व्यक्त गरे। आयातित पेट्रोलियम पदार्थबाट भन्दा पनि बिजुलीबाटै सार्वजनिक सवारी साधन सञ्चालन गर्ने नीति सरकारको रहेको उनको भनाइ छ। नेपालमा विद्युत उत्पादनको मात्रा बढ्दै गएको बेला विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्नेमा उनको जोड छ।
सरकारको तर्फबाट, म ऊर्जा सचिवको तर्फबाट सबभन्दा पहिले सुन्दर यातायातलाई यो महान कार्यमा अग्रणी भूमिका निर्वाह गरेर जुन किसिमको चाहिँ भूमिका खेलेको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। सबभन्दा पहिले निकट भविष्यमा हाम्रा विद्युत उत्पादक साथीहरू जुन तीव्रतर गतिमा विद्युत उत्पादनमा लाग्नु भएको छ, क्रमशः नेपालको राष्ट्रिय प्रणालीमा विद्युत उत्पादनहरू थपिँदै गएको अवस्था छ। यो गत आर्थिक वर्षमा मात्रै करिब हामीले 190-95 मेगावाटका चाहिँ पावर प्लान्टहरूको निर्माण सम्पन्न गऱ्यौँ र आगामी आर्थिक वर्षमा अप्पर तामाकोशी जलविद्युत आयोजना जो 456 मेगावाटको छ त्यो पनि हाम्रो प्रणालीमा आएपछि हामी चाहिँ सिजनल्ली भए पनि अथवा वर्षायाममा भए पनि विद्युतमा सरप्लस हुँदैछौँ भन्दा यही कुराहरूलाई ध्यानमा राखेर यो प्लानिङ जुन सरकारले नीतिगत रूपमै ल्याएको छ त्यो अनुसार हामीले घरायसी कुकिङ, विद्युतीय सवारी साधन र वाटर हिटिङ यी तिनवटा कुरालाई चाहिँ एउटा गभर्मेन्ट इन्टरभेन्सनको रूपमा नै हामीले स्थापित गरेर त्यो अनुसारका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
सुन्दर यातायात ट्रेडर्सले यही भदौ 23 गतेबाट काठमाडौँ उपत्यकामा बिजुलीबाट चल्ने चारवटा यात्रुवाहक बस सञ्चालनमा ल्याउँदैछ। त्यसका लागि लामो कसरत गर्न परेको ट्रेडर्सको भनाइ छ। सुरुवाती दिनमा विद्युतीय बस सञ्चालनमा ल्याएर सरकारलाई नै सहयोग गर्न खोज्दा पनि सहयोग नमिलेको ट्रेडर्सका अध्यक्ष भेषबहादुर थापा बताउँछन्। थापा भन्छन्,
न ऊर्जा मन्त्रालयलाई थाहा थियो, न यातायात मन्त्रालयलाई थाहा थियो, न सम्माननीय प्रधानमन्त्रीज्यूको मन्त्री परिषद कार्यालयलाई नै थाहा थियो विद्युतीय सवारी साधन चलाउनुपर्छ भन्ने कुरो। उहाँहरूलाई अहिलेसम्म सुतिरहनु भएको थियो, नीति मात्र बनेको थियो है। नीति र फाइल बन्न चाहिँ हाम्रो देशमा कमी नहुँदो रहेछ। दिनमा मौका पऱ्यो भने 10 पाना पनि बन्ने, त्यसपछि त्यो कहाँ छ भन्ने कुरो खोज्न जाँदाखेरि कहिले पनि नभेटिने।
उनले ट्रली बसको झझल्को मेट्ने गरी सेवा दिने दावी पनि गरे। निजी स्तरबाटै सुरु हुन लागेको विद्युतीय सार्वजनिक सवारी साधनको सेवा अवधि चाहिँ कति लामो होला? लोकप्रिय सञ्चारकर्मी तथा सुन्दर यातायात ट्रेडर्सका सदस्य दिनेश डिसी आफूहरूले ल्याउन लागेको विद्युतीय बसको अवस्था ट्रली बसको जस्तो नहुने दावी गर्छन्।
डेफिनेटली गरेको चिज त असफल हुन्छ भनेर त कसैले गर्दैन। तर साथीहरू सबै यो यातायातको क्षेत्रमा काम गरिसकेको साथीहरू मेरो समूहमा हुनुहुन्छ, त्यसकारण असफल होला भन्ने लाग्दैन।
संसारभरि छरिएर रहेका नेपालीहरूको कान कानमा पुगेको आवाज दिनेश डिसीको यातायात क्षेत्रमा पनि लगानी गर्नुभएको रहेछ।
हो।
यस्तो भयो, अब एउटा रिटायरमेन्ट फेजमा पनि पुग्यो।
कसरी रिटायरमेन्ट, एउटा रेडियोकै नेतृत्व गरेर बस्नु
होइन भने अरू मेरो साथीहरू जम्मै रिटायर भएर बाहिर निस्किसके होइन, म चाहिँ जागिर खान भर्खर गएँ, रेडियो कान्तिपुरमा छु। त्यो छ, तर एउटा उमेरको हिसाबले हेर्ने हो 53-54 वर्ष पनि भयो।
अर्कै बाटोमा।
अब चाहिँ कमसेकम आफू एउटा सर्टेन ठाउँमा लागेर, खास गरिकन फेरि म अरू चिजमा पनि जान सक्थेँ होला, तर यो विद्युतीय सवारी साधनमा चाहिँ एक्साइटमेन्ट पनि छ र कसले गर्यो, को को थियो भनेर मेरो पनि नाम आउँदा म पनि कहीँबाट धन्यवादको पात्र हुन्छु भन्नेको कुरा हो। हरेक मिडियाको सेक्टरमा धेरै पाथ ब्रेकिङ कामहरू गऱ्यौँ, यहाँ पनि एउटा गरौँ भन्ने लागेर गरेँ।
चार्जिङ स्टेसनको उद्घाटन कार्यक्रम सकिएपछि हामीले सुन्दर ट्रेडर्सका अध्यक्ष भेषबहादुर थापासँग थप कुराकानी गरेका छौँ। अब काठमाडौँको सडकमा विद्युतीय सवारी साधन घुमाउने दिन जुर्न थाल्यो हो।
खै अब इतिहासले खोजेको हामी उपत्यकावासीले माग अनुसार नै सुन्दर यातायात प्रणालीले पनि एक वर्षको एकदम कडा मेहनतको स्वरूप सरकारबाट सहयोग प्राप्त नभए पनि निजी स्तरबाटै सुन्दर यातायात प्रणालीको सञ्चालकहरू मिलेर उपत्यकावासीलाई पहिलोपटक विद्युतीय सवारी साधनमा हामी यही भदौ 23 गते साँझदेखि सेवा दिने हामीले जमर्को गरेका छौँ र भइपरि नआएमा हामी 23 गतेबाट हामी सञ्चालनमा अवश्य आउनेछौँ। नेपालको इतिहासमा पहिलो ट्रली बस हो। ट्रली बस भनेको करेन्टबाट, विशुद्ध करेन्टबाट मात्र सञ्चालित हुने, उसको रुट अरू रुट कायम नहुने, ऊ जुन तार बिछाइएको छ त्योभन्दा बाहिर जान नसक्ने थियो भने यो अहिले हामीले ल्याउन लागेको ब्याट्रीबाट सञ्चालित हो। हाम्रो पुरै रिङ रोड घुम्न सक्छ यो ब्याट्री। अब अहिले चल्ने विद्युतीय सवारी साधन जहाँ हामीले ल्याएको सवारी साधनमा चाहिँ एउटा के छैन भने 40 सिटको क्षमतामा हुनेछ भने 30 जना यात्रा गर्न मिल्छ, थप 70 जनाले यात्रा गर्न मिल्छ। र त्यो पनि हामीले आफ्नै डिजाइनमा हाम्रो प्राविधिकहरूको रोबरमा, त्यहाँ भएको प्राविधिकको रोबरमा सहकार्य गरेर नै हामीले त्यस्तो ल्याएका छौँ। अब तपाईँलाई हामीले 23 गते यहाँले देख्नु नै हुनेछ।
23 गतेबाट कतिवटा बस चल्ने हुन्?
हामी उपत्यकामा 4वटा सञ्चालन गर्छौँ,
23 गतेबाटै सुरु हुन्छ चारवटै।
त्यो 4वटै सञ्चालनमा ल्याउँछौँ।
हाम्रो रुट कुन कुन हुन्छ?
अहिले हामीले 3टा रुट पाएका छौँ। तत्कालको लागि रिङ रोड नै सञ्चालन गर्छौँ। रिङ रोड पछि हामीले सञ्चालन गर्ने सवारी साधन भनेको एउटा हामीले हस्पिटल लाइन गाडी हालेका छौँ। नारायण थानबाट गङ्गालाल टिचिङ, त्यसपछि आएर त्यही बाटो हुँदै बालुवाटार निक्लेर बालुवाटारबाट नागपोखरी हुँदै जमल, त्यसपछि विश्वज्योति, अनि विश्वज्योतिपछि हामी भद्रकाली, भद्रकालीबाट छिरिसकेपछि सिंहदरबार, सिंहदरबारबाट हामी सिधै थापाथली हुँदै ठ्याक्कै हामी उहाँ पुग्छौँ, मेरो सिटी हस्पिटलसम्म पुग्छौँ। त्यो भनेको हामीले हस्पिटल लाइनै टार्गेट गरेका छौँ। अर्को हामीले गङ्गाबुबाट सुरु गर्छौँ गाडी, गङ्गाबुबाट घुम्दै हाम्रो त्यो गाडी सूर्यविनायक गएर हाम्रो फर्किन्छ र सोही रुट हाम्रो रिटर्न हुनेछ भने अर्को हामीले ढुङ्गे अड्डाबाट चलाउँछौँ एउटा गाडी। त्यो ढुङ्गे अड्डाबाट जाने चाहिँ नेपाल मेडिकल कलेज आर्तखेल अथवा जोरपाटीमा गएर, अनि त्यसमा चाहिँ त्यो रुटमा चल्ने गाडीमा चाहिँ तपाईँ बिमारी भयो, म ठाडो भएर बस्न सकिनँ अहिले भन्नुहुन्छ नि, त्यहाँ फोल्डिङ सिट पनि छ क्या त्यो गाडीमा चाहिँ।
भनेको अशक्त बिरामीहरूलाई बस्दाखेरि अप्ठ्यारो भयो भने उनीहरूले आफू अनुकूल त्यो सिटलाई ढाल्न सक्ने भयो।
अशक्त बिमारलाई पनि ढाल्न सक्छ। अनि यो गाडीको विशेषता भनेको के छ भने तपाईँलाई अहिले हाम्रो काठमाडौँ उपत्यकाभित्र यो पुरुष, यो महिला, यो वृद्ध, यो अपाङ्ग भन्ने थियो नि, यो कोटा त्यसरी यो गाडीमा छुट्याउनै पर्दैन। पहिले तपाईँ सिटमै छुट्टिएको छ, त्यो सिटको कलरदेखि त्यहाँ भएको डिजाइनदेखि त्यसबाट थाहा हुन्छ कि यो अपाङ्गको सिट रहेछ, म बस्न हुँदैन, यो वृद्धहरूको सिट रहेछ, म बस्न हुँदैन भन्ने कुरो छुट्टिन्छ। त्यो अरू कोही बस्नुभयो भने बिरामी उच्चको आयो भने हाम्रो सहचालकले नै त्यो बटन दबाइदियो भने त्यो माइकले आफैले भन्छ फलानु सिटमा बसिरहनु भएको उठिदिनु होला, यहाँ वृद्ध अशक्त आयो भनेर त्यो पहिले रेकर्ड गरेर राखेको हुन्छ। त्यो थिचिदिन्छ, थिचिदिएपछि अवश्य पनि उहाँहरू उठ्नुहुन्छ भने हामीले अपेक्षा लिएका छौँ।
अरू के के हुन्छ तपाईँहरूको बसमा सुविधा?
हाम्रो विद्युतीय सवारी साधनमा 40 सिटको हुनेछ भने 30 जना यात्रा गरेर हुन्छ। अब पेमेन्ट सिस्टम हाम्रो 5 तरिकाले पेमेन्ट सिस्टम गर्न मिल्छ त्यो गाडीमा। पहिलोपटक हो नेपालमा हामीले जडित गरेको। त 5 तरिका भने तपाईँको मोबाइलबाट पनि पे गर्न मिल्छ,
5 तरिकाले भनेको कस्तो? जस्तो नि मोबाइल पेबाट एउटा भयो, रिचार्ज कार्ड, अनि अरू कुन कुन यो टपिकमा भन्नुहुन्छ?
के अरे मोबाइलबाट परू ब्याङ्क, आइएम ब्याङ्क, त्यसपछि उहाँसित भएको कुनै पनि कार्डहरूबाट, ब्याङ्कका कार्डहरूबाट, एटिएम अथवा भनौँ एटिएम भिसा कार्ड अथवा कुनै पनि कार्डबाट उहाँले तिर्न सक्नुहुन्छ भने, अनि अर्को उहाँले कस्तो पनि तिर्न सक्नुहुन्छ।
एटिएमहरू
हाम्रो सुन्दर यात्रा 3टा कार्ड पनि बनाएको छ, त्यो कार्डहरू पनि रिचार्जबाट पनि तिर्न सक्नुहुन्छ। होइन मसित यो छैन, म सिधै तपाईँको सिम कार्डमा ब्यालेन्स गरिदिन्छु नि त पैसा, मैले चढेको पैसा मेरो सिम कार्डमा 50 रुपियाँ छ छैन छ, म तपाईँलाई ट्रान्सफर गरिदिन्छु भन्यो भने त्यहाँ एउटा सिम कार्ड त्यहीँ हुन्छ, उहाँलाई नम्बर उहाँलाई लेखिदिएको हुन्छ।
भनेको मसँग क्यास छैन, मेरो मोबाइलमा ब्यालेन्स छ,
तर उहाँले त्यो पैसा ट्रान्सफर गर्दा चाहिँ मैले यो पैसा ट्रान्सफर गरेँ भनेर चाहिँ भनिदिनुपर्छ, कि नभन्यो भने देखिन्न।
त्यो चाहिँ एउटा भनिदिनु भयो भने उहाँलाई त्यो सुविधा पनि हुन्छ गाडीमा।
कसरी चल्ने हो, त्यसका टेक्निकल कुराहरू के के हुन्, त्यसमा ब्याट्री कतिवटा लाग्ने हुन्, कसरी चार्ज गर्ने हो? अहिले हामी कुराकानी गरिराखेको चाहिँ चार्जिङ स्टेसन अगाडि बसेर गफ गर्दैछौँ होइन, यहाँ ल्याएर कति घन्टामा चार्ज गर्नुपर्ने हो, त्यो छोटकरीमा आम सर्वसाधारणले बुझ्ने हिसाबले बताइदिनुहोस् न।
175 किलोवाटको ब्याट्री हाम्रोमा फिट भएको छ गाडीमा। हाम्रो 6वटा ब्याट्री जडित छ त्यो गाडीमा र त्यो गाडीले जडान गरेको ब्याट्री एकचोटि फुल चार्ज भएपछि 268 किलोमिटर यात्रा गर्छ भने र हामीले त्यो गाडी 60 मिनटदेखि 70 मिनटभित्र हाम्रो यस मिसिनले फुल चार्ज गरिदिन्छ। तपाईँलाई भनिहाल्यो, यहाँ अगाडि छ मिसिन, यो मिसिनले फुल चार्ज गर्छ। यो मिसिन त्यो चार्ज गरेपछि उसले 268 किलोमिटर यात्रा गर्न पाउँछ र त्यो यात्राले सम्भावित काठमाडौँ उपत्यकाभित्र रिङ रोडको 6 राउन्डसम्म घुम्न पुग्छ उसलाई। त्यो राउन्ड घुमिसकेपछि ऊ फेरि साँझ आफ्नो गन्तव्य आउनु पऱ्यो र त्यसपछि घुम्दा घुम्दै उसको ब्याट्री सकेला कि भन्दाखेरि त्यहाँ अर्को एउटा 40 किलोमिटर बराबरको ब्याट्री स्टक हुन्छ, त्यो रिजर्भ हुन्छ, त्यो इमर्जेन्सी ब्याट्री हुन्छ। त्यो चाहिँ चालकले पनि त्यो चार्जिङ ब्याट्री नसकाइकन त्यो सकाउन पाउँदैन, उसले स्विचै लिँदैन। त्यो चार्जिङ ब्याट्रीमा रातो बलेपछि मात्र बल्ल त्यो स्विच लिन्छ। त्यो स्विचले 40 किलोमिटर स्टक हुन्छ। त्यो 40 किलोमिटर भनेको रिङ रोड जम्मा 28 किलोमिटर छ, हाम्रो स्टेसनमा आएर चार्ज गर्ने उसले समय राखिदिएको हो, त्यो समय अनुसार चार्ज हुन्छ।
विद्युतीय सार्वजनिक सवारी साधनलाई चाहिँ उपत्यका बाहिर लैजाने योजना पनि छ।
हामी सम्भावित यही केही महिनाभित्र 1 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा हामी गाडी सञ्चालनै गर्छौँ। हाम्रो 6वटामा हाम्रो प्रदेश कार्यालय पनि स्थापना भइसकेको छ, 1, 5, 4 र हाम्रो 7 र 3।
जस्तो नि भेषबहादुरजी, सहज ठाउँमा काठमाडौँ उपत्यकामा अथवा 1 नम्बर प्रदेशको समथल भूमिमा त राम्रैसँग चल्ला, उकालो ओह्रालो गाह्रो साह्रो अप्ठ्यारो बाटोमा चाहिँ कतिको सहज तरिकाले गुड्न सक्छ यो विद्युतबाट चार्ज भएको सार्वजनिक सवारी साधन चाहिँ?
विद्युतीय सवारी साधन 18 डिग्रीसम्म नर्मल चल्छ।
त्यो भनेको
18 डिग्री भनेको कोटेश्वर हामीले सबैभन्दा काठमाडौँ उपत्यकाको उकालो भनेको नयाँ बजारबाट सोह्रखुट्टे के अरे नयाँ बजारबाट लैनचौर आउने उकालो, जहाँ सोह्रखुट्टेको उकालो भनिन्छ, त्यो उकालो सबैभन्दा ठाडो उकालो अहिले उपत्यकाभित्र गनिन्छ। त्यो उकालोसम्म नर्मलले तान्छ त्यो गाडीले, त्यसपछि खास हुँदैन। र हाम्रो उपत्यका बाहिर त पहाडतिर त यो तत्कालै जाने अवस्था छैन, पाउन चाहिँ अवस्था।
ठिक छ। जस्तै अहिले हामीले गफ गरिरहँदाखेरि तपाईँको कम्पनीका थुप्रै गाडीहरू अगाडि छन्, यी पनि सुविधा सम्पन्न नै होलान् होइन उनीहरू?
यो पनि सुविधा सम्पन्न गाडीहरू छन्।
यो भन्दा कतिको महँगो पर्दो रहेछ विद्युतबाट चार्ज भएर चल्ने सवारी साधन चाहिँ?
यो गाडी अहिले यो गाडीको एउटाको मूल्य जम्मा कुनैको 88 लाख छ, कुनैको 75 लाख छ र हाम्रो यहाँ भएको गाडीहरू महँगै गाडीहरूमध्ये पर्छन् काठमाडौँ उपत्यकाभित्र चल्ने गाडीहरूमा होइन। र
भनेको लगभग 1 करोडको नजिक नजिकका पनि छन्।
यिनीहरू 1 करोड पर्छ भने सुन्दर यातायातले ल्याउने गाडी चाहिँ सुन्दर यातायात प्रणालीले विद्युतीय सवारी साधन चाहिँ 1 करोड 62 लाख पर्छ त्यो गाडी। 1 करोड 62 लाख पर्छ त्यो गाडीको। त्यो गाडी किन्दा मात्र महँगो, सञ्चालन खर्च सस्तो छ।
भाडा कति कायम गर्ने सोच विचार गर्नुभएको छ
अहिले भाडा त अब हामीले पनि सरकारले तोक्यो नै भन्नुपर्छ। नेपाल सरकारले सार्वजनिक विद्युतीय सवारी सार्वजनिक पब्लिक भेहिकलमा तोकेको भाडा हामीले पनि लिन्छौँ, तर त्यसमा तर भन्ने छ, तर सुन्दर यातायात प्रणालीले आफैले आन्तरिक छुट भनेर हामी 20% छुट दिनेछौँ,
सबै यात्रुलाई?
सबै यात्रुलाई 20% पर्नेछ।
ठिक छ। यो निजी क्षेत्रबाट एउटा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ तपाईँहरूले। बिजुली उत्पादनमा मुलुक आफै पनि आत्मनिर्भर बन्न लागिराखेको अवस्थामा एउटा उदाहरणीय कामको रूपमा हेर्नुपर्ने हुन्छ। सरकारको सहयोग कतिको रह्यो र आगामी दिनमा सरकारले सुन्दर यातायात प्रणालीलाई अथवा तपाईँहरूलाई गरिदिनु पर्ने के हो?
अहिलेसम्म नेपाल सरकारले केही कुराहरूमा नेपाल सरकारले मौखिक सहयोग हामीले प्राप्त गरेका छौँ भने हामीलाई अन्य सहयोग नेपाल सरकारबाट कुनै पनि प्राप्त भएको छैन। प्राप्त भएको भए हामीले 6 महिना अगाडि नै विद्युतीय सवारी साधन चलाउने हामी सक्षम हुने थियौँ काठमाडौँमा। सुन्दर यातायात प्रणालीलाई मात्र गर्नु परेन, उहाँले हामी आग्रह गर्छौँ नेपालमा विद्युतीय सवारी साधन सार्वजनिक पब्लिक भेहिकल सञ्चालन गर्ने कुनै पनि कम्पनीलाई मिल्ने गरेर सामूहिक रूपमा नीति नियम बनाइदिनुहोस्। सुन्दर यातायातलाई मात्र बनाउनु पर्छ भन्ने छैन। अब यो पनि छिटोभन्दा छिटो होस् भन्ने हामीले चाहना गर्छौँ, तपाईँहरू मार्फत पनि आग्रह गर्छौँ, छिटो गरिदिनु पऱ्यो, त सञ्चालनलाई हामीलाई आउन सजिलो हुन्छ भयो भने हामीले भनेकै छौँ।
ठिक छ। यस्ता गाह्रा सारा अप्ठ्याराहरू छन्, चिर्दै चिर्दै अगाडि बढ्नु भएको छ, यहाँसम्म आइपुग्नु भयो। ट्रली बस पनि एकताका सरकारले नै सञ्चालन गर्थ्यो, त्यो अहिले अब कहाँ पुग्यो के गर्यो नामो निशान छैन, कहीँ कतै अलिअलि ट्र्याक देखिन्छ होइन। स्थायित्व कतिको देख्नु भएको छ?
त्यो विद्युतीय सवारी साधन स्थायित्व त अब चाहिँ छ। म तपाईँलाई एउटा प्रतिबद्धता के दिन्छु भने विद्युतीय सवारी साधन हामीसित पहिला विद्युत थिएन, जति हामीलाई चाहिने पनि विद्युत थिएन र पहिला जस्तो टेक्नोलोजी पनि नेपालमा फिट भएको थिएन। अब अहिले त तपाईँले चाहनुभएको टेक्नोलोजी तुरुन्तै पाउनुहुन्छ। विद्युत जति भने त्यति छ। हाम्रो हाइड्रोहरू निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब हाम्रो 1 वर्ष 2 वर्षभित्र निर्माण सम्पन्न भएको हाइड्रोको विद्युत त अहिले हामीले कहाँ बेचौँ भन्ने भइसक्यो। अब त्यस्ता खपत गर्ने भने विद्युतीय सवारी साधन, विद्युतीय सामानहरूले नै खपत गर्ने भएकोले अहिले पहिला जस्तो विद्युतीय सवारी साधन चल्दैन कि भन्ने प्रश्न चिन्ह चाहिँ उठाउनु परेन।
हामी कुराकानीको अन्तिमतिर पनि छौँ। अब 23 गतेबाट त काठमाडौँ उपत्यकाभित्र विद्युतबाट चल्ने बस नै चल्न थाल्छ, यात्रुहरू चढ्न पाउँछन् होइन? त्यो 23 गतेपछिको समयलाई मध्यनजर गर्दै काठमाडौँका यात्रुहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म 23 गतेपछि उपत्यकावासीका मेरा आदरणीय दाजुभाइहरूलाई म के आग्रह गर्छु भने हाम्रो विद्युतीय बस पनि सञ्चालनमा आउनेछ, त्यसमा एकचोटि यात्रा गरेर यहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुहोला। यसलाई माया ममता गरेर चढिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु।
हस् हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि हाम्रो सुन्दर यातायातको तर्फबाट सम्पूर्ण कुरा राख्न मौका दिनुभएकोमा म तथा मेरा सुन्दर यातायात परिवार, सुन्दर यातायात ट्रेडर्सको तर्फबाट र हाम्रो समग्र सञ्चालक समिति, सेयर सदस्य र मेरा सम्पूर्णको तर्फबाट र म यस प्रालीको अध्यक्षको तर्फबाट यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आउँदो 23 गतेबाट काठमाडौँ उपत्यकाभित्र विद्युतबाट सार्वजनिक सवारी साधन सञ्चालन हुँदैछ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो र तपाईँ कतिको आतुर हुनुहुन्छ विद्युतीय सवारी साधन चढ्नको लागि, कृपया तल प्रतिक्रिया लेख्नुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले लेख्नुपर्ने हुन्छ र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।